नकराउन हामी, नकराउन तपाईँहरू नकराउन, म राख्छु कुरा।
यति राख्नु, यसले पैसा लिएर सापट्टि लैजा, तेरो दिदी आएकी छ भनेर दिएको होस् कि लो भन्।
उ गरौँ न फाइनल क्लियर। के छ? ल ल ल, झगडा नगर्ने होइन तपाईँहरू, मिला अब सक्यो त कुरा नगरौँ न।
यसैले गर्दाखेरि पैसा उसलाई दिएर
ल बोल्नु
एक मिनट,
नकराउन नकराउन यहाँ। अनि
कमाएर पैसा दिदीलाई दिने, खटाइ खटाइ सबै दिदीलाई, नेपाल सबै दिदीलाई, बुढी के को लागि, श्रीमती के को लागि, सब विवाह बिग्रेर ऊ विदेश गएको।
त्यही यहाँ सुन न त, त्यही त। अब अन्तिममा के गर्ने? अब छुट्टिने हो नि त झगडा अनि भइगयो त।
छुटिने।
अब म मिलाइदिन्छु। अन्त रोक न, त्यहाँ रोक न, रोक न। ल भयो, ल चुप।
उसले त सापट्टि भनेर दिने पैसा, अनि अहिले उसले
अब सक्यो सक्यो, अब हल्ला नगर्ने, कोही हल्ला गर्ने होइन।
यस्तो तरिकाले बरु छुट्याएकै राम्रो हो।
ल ल ल,
मेरो
अनि सबैलाई चुप लाग्नु भन्नु त सबैलाई।
तिनजनाको घर गर्दा उसैले दिने पैसा चुसेकोमा
ए निशा, अब सक्यो, सहमति गर्ने सक्यो।
सकियो।
यहाँ आउनु सक्यो अब कुरा। ल यहाँ आउनु निशा, अब कोही नकराउन न।
पाला आउँछ त, पाला आउँछ त, पाला आउँछ त,
के पैसा दिएको सापट्टि भनेर
ए बहिनी
होइन पाला
अगाडि सत्य बोल,
बहिनी नकराउन, सक्यो अब सक्यो सक्यो। यहाँ आउनु नि त नि, इन्टरभ्यू गर्न आउनु, आउनु नि त नि, यहाँ आउनु, ल आउनु,
आउनु त, ल तपाईँको पाला ल आउँछ, ल
बोल, मिडियामै बोल।
आउनु,
मलाई तेरो आउँदाखेरि 10,000 पैसा
आउनु त, मिडियामा आउनु, अहिले आउनु त, आउनु, ल
यहाँ आउनु नि त, क्यामेरा गर्नु न उता क्यामेरा।
आउनु त, ल ल
ल अब के छ त, तपाईँ बुढीले, तपाईँको श्रीमतीले, तपाईँको श्रीमतीले अब तपाईँसँग नबस्ने भन्छ, नबोल्दिनँ न, सकिन।
ठिकै छ नि त। अब उसको खुसी नै मेरो खुसी। उसले चाहिँदैन भने उसले मलाई कागज गरिदियोस्, उसले जे गर्छ बुझाउनु।
अनि तपाईँ छोडिदिने बुढीलाई,
अब उसले चाहिँदैन भने ठिकै छ, मलाई उसकै उसमा म राजी छु, उसकै जे खुसी छ उसको म राजी छु।
अनि माया लाग्छ भन्नुभयो जस्तो कुरा गर्नु
अब राजी छ किनकि ऊ एक यहाँ सुन्नु न, ऊ यहाँ सुन्नु न, अब एकान्तमा एक्लै रुचाउँछ भने त्यो पनि त माया हो नि सर। एकान्तमा एक्लै बस्न रुचाउँछ भने त्यो पनि माया हो। उसको खुसीले म खुसी छु, तर मेरो नानी मसँगै हुनुपर्छ।
हो।
हजुर
नानीलाई बोलाएर भन्नु न कोसँग बस्छ भनेर, त्यो पनि
ल निशा बहिनी,
ठिकै। यहाँ सुन सर, ऊ घरमै बसेर ऊ पाल्छ भने म नानी दिन्छु होइन, होइन ऊ विदेश जान्छ भने उसको अर्को हात त म दिन सक्छु सर।
त्यसो म घरमै बसेर पाल्छु, तर मैले त नानी उ गर्ने त गर्नु पर्यो। घरमा बसेर मैले नानी कसरी पढाउने, कसरी खुवाउने? अहिलेको यस्तो उमा अवस्थामा नानीलाई पढाउनलाई घरमा बसेर सकिन्छ? कसरी सक्ने यहाँ घरमा बसेर नानी पढाउनलाई?
भनेपछि छोरा पढाउनको लागि बाहिर जाने,
हजुर हजुर। अब मैले छोरालाई पढाउनको लागि त मैले जानै पर्छ नि त। यहाँ मैले के यो 2 दिन
छोरा चाहिँ तपाईँ आफूसँग
मसँगै राख्ने, मसँगै राख्ने छोरा, मसँगै राख्ने।
कि बुवासँग? छोराको भविष्यको लागि, छोराको एउटा मायाको लागि तपाईँ यत्तिकै फेरि बस्न सक्नुहुन्छ त? फेरि तपाईँ दोस्रो अर्को तेस्रो मतलब दोस्रो विवाह गर्न सक्नुहुन्छ?
म किन मेरो छोरा हुँदा हुँदै मैले दोस्रो विवाह किन गरेँ? मैले जुन दिन दोस्रो विवाह गरेँ भने यहाँ यत्रो समाजले लेख्छन्, मेरो सबै कन्ट्याक्ट छ, निशाले दोस्रो विवाह गरी भनेर छोरालाई उ गर्न सकिन्छ नि त।
हुन्छ, छोरालाई पर्खेर बस्नुहुन्छ?
बस्छु नि, किन बस्दिनँ?
छोरालाई शिक्षा दीक्षा पाल पोसेर
शिक्षा दीक्षा दिन्छु नि। यत्रो मैले स्ट्रगल गर्दैछु भने भोलिको दिनमा नि गर्छु नि। के भएको छ?
भनेपछि अहिले ल गाउँलेलाई सोधेँ मैले, गाउँलेलाई सोधेँ, गाउँले दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू के चाहनुहुन्छ, उहाँहरूको मिलन होस् या के होस्?
एउटा आमा, एउटा पृथ्वी, आमा भनेको एउटा पृथ्वी, हरेक कुरा सहनुपर्छ भने छोरीले।
ल तपाईँहरू ल यता यता क्यामेरा देखाउनुहोस् ल। ल आमालाई यता भन्छु म, लु भन्नुहोस् तपाईँहरू के भन्नुहुन्छ ल, उहाँहरूलाई के छ, के मिलाउनु राम्रो हो कि मेलमिलाप हुनु राम्रो कि? ल बहिनीबाट भन्नु ल, के छ त?
अब म त के भन्नु होइन, भरसक चाहिँ मिलेकै राम्रो, तर तपाईँहरूले प्रत्यक्ष देखिराख्नुभयो होइन, तपाईँहरूले अब हात लगाएको देखिराख्नु भएको छ, दिन रात टर्चर भइरहेको छ यहाँनिर, बत्ती छैन।
हामीले चाहिँ मिलाउन चाहेको है शिक्षा चाहिँ
आमाजु दिदीले अब त्यो आमाको नाममा, आमाको नाममा छ अरे यो बत्ती होइन, अब त्यो लिन जाँदाखेरि आमाजु दिदीले नदिने भएको कारणले गर्दाखेरि उसलाई दिन रात टर्चर, मानसिक तनाव भएपछि अब उसले जे चाहन्छ त्यही होस् भन्न चाहन्छु है हामी गाउँलेवासीहरू चाहिँ।
हामी सकेसम्म चाहिँ हाम्रो चाहिँ मिल्न राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ एउटा भनौँ न।
एउटा अनुरोध हो।
अब मिलेर बसेपछि तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ होइन, हातपात गरेको होइन,
भनेपछि उनीहरूको आफ्नो खुसीमै छोडिदिनु
आफ्नै खुसीमै छोडिदिँदा नि राम्रो हुन्छ।
हो, त्यता पनि त्यही हो।
त्यही हो, उसकै खुसी।
आमा नि यता हो।
आजभन्दा 10 वर्ष 2-3 वर्ष अगाडि पनि उसले हातपात गरेर फोन बनाएकै हो।
ल अरू पुरो नि तपाईँ यता को हुनुहुन्छ? तपाईँ ल आउनु यता आउनु। तपाईँको बहिनी हो?
हजुर।
ल ल भन्नु। यहाँ म हो त्यसै मन्जुर हो, पछि कुनै अब्जेक्सन हुने छैन।
बहिनी जे चाहन्छ म त्यही मन्जुर छु। हजुर हजुर। छैन।
ल यता अरू को हुनुहुन्छ? बहिनीको को हुनुहुन्छ? दिदी आउनु त, ल आउनु, ल आउनु, ल आउनु।
म दिन्छु। बहिनीको खुसीमा हाम्रो खुसी छ। बहिनी जे चाहन्छ हामी त्यसमा एग्री छौँ।
हो पछि
ऊ डिभोर्स चाहन्छ, उहाँसँग बस्न चाहँदैन, हामी उहाँसँग राख्दैनौँ जबरजस्ती।
अब बहिनी यदि छुटेर गयो भने त्यसमा तपाईँहरूको समर्थन छ?
छ, हाम्रो पुरा फ्यामिलीको छ, पुरा फ्यामिलीको।
पछि ज्वाइँलाई कुनै ब्लेम क्लेम
हामी अहिलेसम्म हामीले कुनै ब्लेम लगाएका छैनौँ। आजसम्म हामीले एक शब्द फोन गरेर केही पनि भनेको छैनौँ। उसको फ्यामिलीले हामीले एक कल फोन गरेर टर्चर पनि दिएका छैनौँ, कुनै कुराको ब्लेम पनि लगाएका छैनौँ। अझ पनि हामी कुनै कुराको ब्लेम लाउँदैनौँ, लाउँदैनौँ, पक्का हो।
लाउनु पक्का?
सोध्नु दिदी हो म।
तपाईँ निशाको के हुन्छ?
आजसम्म हामीले एक कल फोन गरेर हामीले एक शब्द केही पनि भनेको छैनौँ।
दिदी कुन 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 बहिनी हुनुहुन्छ?
ज्वाइँलाई एक मेन्टली टर्चरसम्म हामीले दिएका छैनौँ।
कुन कुन बहिनी हुनुहुन्छ तपाईँ?
एउटै बहिनी हो, दुईजना हो।
दिदी बहिनी दुईजना तपाईँहरू? ल ल ठिक छ त, दिदी बहिनी त्यो त कुरा होइन। यहाँ दाई, ल हाम्रो यता जो हुनुहुन्छ अर्जुनको दाई हो।
हजुर।
अब के ए ए ल दाई, ल के अब तपाईँको बहिनी पर्दो रहेछ होइन, मामाको फुपूको छोरी भनेपछि बहिनी पर्यो, ए मामाको छोरी।
होइन, म चाहिँ नि म चाहिँ भनेको निशाको। होइन, मामाको छोरी हो मेरो।
अब मामाको छोरी अर्जुनसँग नबस्ने भयो, के छ तपाईँको राय
अब दुईजनाहरूको विचारमा अब नबस्ने छ भने त अब छुट्याउने नै अब उचित हुन्छ।
है? जस अब बहिनी ज्वाइँ फेरि मिलोस् भन्ने तपाईँहरूको लक्ष्य छैन, मतलब एउटा सोच विचार
अब बहिनी पनि नबस्ने, अब लक्ष्य त भन्दा पनि अब माइती घरको मान्छेहरू आउँदा एउटा अब मिडियाकै अगाडि बहिनीलाई यति हातपात गर्छ भन्दा भोलि भविष्य के कसो हुन सक्छ नि त सर।
होइन। श्रीमान श्रीमती त्यो पनि हो एउटा कुरा, तर अब श्रीमान श्रीमती बिच अलिअलि ठेलठाल त हुन्छ नै होइन, स्वाभाविक हो।
होइन, ठेलठाल भए पनि सर, तर अब घराइसीमा चाहिँ अब त्यसको भनेको अर्कै तरिकाले हो। जब मिडियाकै अगाडि त्यसरी हातपात हुँदाखेरि त अब कुनै पनि अब दाजुभाइले त्यसरी सहन सक्दैन त सर।
भनेपछि बहिनीको आफ्नो खुसीमा तपाईँको खुसी छ।
हो सर, हो।
अब तपाईँको म सोध्छु, यता हाम्रो अर्जुनको आफन्त को हुनुहुन्छ? प्यारेन्ट ल को हुनुहुन्छ यता? ल अर्जुनको यता आउनु तपाईँ। ल अर्जुनको तपाईँ दिदी हुनुहुन्छ होइन?
हजुर दिदी हो।
ल अब के छ, भाइ बुहारी मिलोस् भन्ने पक्षमा हुनुहुन्छ कि तपाईँ अब, अथवा उनीहरूको इच्छा गरोस् भन्ने छ? ल भन्नुहोस्।
होइन, भर्सक त मिलेरै बसेको राम्रो, कसैले त चुटाउँदैन नि त। मिलेर अब किन मिलोस् भन्ने चाहना छ हाम्रो, मिलोस् भनेर बसेको चाहना छ।
मिलोस् भन्ने नै इच्छा हो।
तर त्यो केटोलाई चाहिँ निकाल्नु पर्यो। त्यही केटोले गर्दा आज उसको पनि घरबार बिग्रियो, उता पनि घरबार बिग्रियो, त्यो केटा चाहिँ झिकाउनु पर्यो। त्यही केटाले गर्दाखेरि आज मैले यो मिडियामा आएर मैले कसैले
त्यो यदि त्यो केटाले त्यो यदि तपाईँको चाहना चाहिँ त्यो केटा आएर यदि स्पष्टीकरण दियो भने भाइ बुहारी मिलाउन पनि तपाईँ तयार?
हजुर
म बस्दै नबसेपछि किन मिलाउने?
अरू तयार, हजुर तयार। त्यो केटो झिकाउनु पर्यो, त्यो केटो झिकाउनु पर्यो, किनभने उसको पनि जिन्दगी गयो नि त, उसको पनि जिन्दगी गएको छ नि त, उसको पनि त जिन्दगी गएको छ।
उहाँले
छोरो छ, छोरो छ, छोरो छ।
तपाईँ अहिले
कसरी घर बिगार्ने मैले? कसरी घर बिगार्ने मैले?
निशा
कसरी घर बिगारेँ मैले?
निशा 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 निशा, यसो चुप लाग न, तिम्रो पालो आउँछ, चुप लाग न, चुप लाग न, तिम्रो पालो आउँछ।
कसरी घर बिगारेँ मैले?
एकछिन न, एकछिन, तपाईँको पनि पालो आउँछ, चुप लाग्नु एकछिन,
नगर्नु
एकछिन न, चुप लाग्नु, तपाईँ चुप लाग्नु एकछिन।
के यहाँ सुन
मैले कसरी पैसा बच्चाहरूको कसम खाएर भन, अर्जुनले सापट्टि दिएको हो भनेर मलाई दिएको होस् किन यिनीहरू पैसा दिएको होस् किन?
सुन, होइन कराउ हामी उयो गरौँ न फाइनल क्लियर।
यति राख्नु, यसले पैसा लिएर सापट्टि लैजा, तेरो दिदी आएकी छ भनेर दिएको होस् कि लो भन्।
के छ? ल ल ल झगडा नगर्ने होइन तपाईँहरू, मिलाउ अब सक्यो त कुरा नगरौँ न। ल
पैसा उसलाई दिएर
बोल्नु नकराउन, हामी नकराउन, तपाईँहरू नकराउन। म राख्छु कुरा, राख्छु,
मेरो कुरा सुन्नु, एक मिनट, एक मिनट, एकछिन न, एक मिनट, हेलो हेलो हेलो,
एक मिनट,
नकराउन, नकराउन। यहाँ अनि
दिदीलाई कमाएर पैसा दिदीलाई दिने, खटाइ खटाइ सबै दिदीलाई, नेपाल सबै दिदीलाई, खुसी के को लागि, श्रीमती के को लागि, सब विवाद बिग्रेर ऊ विदेश गएको।
त्यही यहाँ सुन न त, त्यही त। अब अन्तिममा के गर्ने? अब छुट्टिने हो नि त, झगडा झगडा अनि भइगयो त।
छुटिने छुटिने।
अब म मिलाइदिन्छु अन्त रोक न, त्यहाँ रोक न,
सासूलाई पनि
ल
उसले त सापनी भनेर दिने पैसा, अनि अहिले उसले
ल अब सक्यो सक्यो, अब हल्ला नगर्ने, कोही हल्ला गर्ने होइन।
यस्तो तरिकाले बरु छुट्याएकै राम्रो हो।
ल ल ल
मेरो।
अनि सबैलाई चुप लाग्नु भन्नु त सबैलाई।
घर गर्दा उसले पैसा
ए निशा, अब सक्यो, सहमति गर्ने सक्यो। यहाँ आउनु सक्यो अब कुरा। ल यहाँ आउनु निशा, कोही नकराउनु न। ल
पाला आउँछ त, पाला आउँछ त, पाला आउँछ त, होइन पाला आउँछ।
ए बहिनी बहिनी नकराउनु न, सक्यो अब, सक्यो सक्यो। यहाँ आउनु नि त नि, इन्टरभ्यू गर्न आउनु, आउनु नि त नि, यहाँ आउनु, ल आउनु,
आउनु त, ल तपाईँको पाला ल आउनु त,
मिडियामै बोल।
आउनु,
आउनु त, मिडियामा आउनु न, अहिले आउनु त, ल
आउनु नि त, क्यामेरा गर्नु न त, क्यामेरा।
आउनु त, ल ल यता यता क्यामेरा।
ल ल ल निशा, कोही नगराउनु है, कोही कोही
नबोल्ने मिडियामा आउनु नबोल्ने, मिडियामा आउनु नबोल्नु,
नबोल्नु, झगडा हुन्छ है, नगर्नु, मारामार हुन्छ है, नगर्नु है।
किन आउनु, किन सोसियल मिडियामा किन
नबोल्नु, नबोल्नु, नबोल्नु नि त, तपाईँ नबोल्नु।
ए चुप लाग बस्नु, चुप यहाँ, अब सक्यो।
यता बस्छु, यो
ए यहाँ म चुपी छु, सक्यो अब, सक्यो। ल दर्शकबिन, अब हामी यो लफडा गर्न चाहँदैनौँ। अब निशा, ल यसमा सम्पत्तिको कुनै दाबी छैन नि?
बोल्न दिनु, बोल्न दिनु। हजुर, मेरो छोराको लागि त चाहियो नि त, अब मेरो पाउने अधिकार त मैले पाउनु पर्यो।
सम्पत्तिको दाबी?